नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। छठको तयारी भव्य रूपमा भइरहेको छ। भोलि छठ छ। छठको उपलक्ष्यमा सबैलाई शुभकामना छ। र आज म विशेष गरेर पछिल्लो समय देशको राजनीतिक अवस्था र दलहरू बीचको एकताका विषयहरूको बारेमा चर्चा गर्नेछु। नेकपा माओवादी केन्द्रले आफ्नो यो व्यवस्था जुन ल्यायो, त्यो व्यवस्थाभित्र देखिएको 23-24 को आन्दोलनले देखिएको परिवर्तन र पार्टीभित्रको रूपान्तरण र पार्टीको एकताको कुरा अलिकता बढी रूपमा चर्चामा आएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकताको प्रयास हुँदैछ र दल दर्ताको समय कार्तिक 30 गतेको समय छ। त्यो समयभित्र दल दर्ता गरिसक्नुपर्ने छ। त्यसैका आधारमा माओवादी केन्द्रभित्र पार्टी एकताको बहस र नेकपा एकीकृत समाजवादीभित्र पार्टी एकताको बहस सुरु भएको छ। अन्तरिम सरकारले फागुन 21 मा निर्वाचन गराउँदैछ। यता माओवादी केन्द्रले विशेष महाधिवेशनको लागि आह्वान पनि गरिसकेको अवस्था छ। अर्कोतर्फ पार्टी एकताका लागि पहल पनि गरेको अवस्था छ। सुन्नमा आएको छ माओवादी अब माओवादी रहँदैन, माओवादी लोप हुँदैछ। वास्तविकता के हो त? आज म देशको पछिल्लो राजनीतिक घटनाक्रम, अन्तरिम सरकार, निर्वाचन र माओवादी केन्द्रको आन्तरिक एकता र विशेष महाधिवेशनको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ केन्द्रका नेता, नेपाल सरकारका पूर्व मन्त्री सूर्यमान दोङ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम।
पहिलो प्रश्न, माओवादी अब सकिएको अवस्था हो? माओवादी भन्ने चिज, माओवादी भन्ने नाम अब रहँदैन?
धन्यवाद छ नारायणजी। अब यसरी बुझ्नुपर्छ, तपाईँ यो समाज कस्तो थियो तपाईँ हिजो हेर्नु भएको थियो नि त।
कसरी?
मैले माओवादी जनयुद्ध कुराकानी गऱ्यौँ भने जनयुद्ध सुरु गर्नुभन्दा अगाडि, सुरु पछाडि झन्डै तपाईँ 58 सालसम्म नेपाली जनताको हातमा यो सूचना सञ्चार, मोबाइल इत्यादि थिएनन्। त्यसो भए त्यो युग समाप्त भयो भन्न त मिलेन, थियो त्यो हो।
थियो।
त्यहाँले आज माओवादी पार्टी भनेका चिज चाहिँ के हो भने माओवादी पार्टी एउटा त गतिशील पार्टी हो। समयको माग अनि समाजको माग, आजको आवश्यकतालाई ठिक ठिक समयमा ठिक ठिक कुराहरू गर्नुपर्छ र त्यसलाई बदल्न तयार हुनुपर्छ भन्ने पार्टी र त्यो पार्टीको नेतृत्व हो। त्यहाँले यसलाई तपाईँले राख्नु भएको जस्तै नेगेटिभली हेर्नुभन्दा यसलाई पोजिटिभली अर्थात् सकारात्मक दृष्टिकोणबाट हेऱ्यो भने यो समाप्त भएको होइन, विकास भएको हो भन्नुपर्छ।
विकास भएको भनेको सिद्धान्तलाई नै, मार्गदर्शक सिद्धान्तलाई नै बिर्सिएर परिवर्तित हुन खोजेको हो कि के हो?
हामी विकास गर्दै होइन, नै मार्क्सवाद लेनिनवाद माओवादलाई अझ समृद्धिकरण गर्ने, अझ थप गर्ने भने प्रचण्ड पथलाई समृद्धिकरण गर्ने एउटा दृष्टिकोण, एउटा दिशातिर लैजानको निम्ति माओवादी पार्टी आफ्नो विषयवस्तुहरूलाई अझ व्यवस्थित पार्नको निम्ति अगाडि सारिएको विषय हो। त्यस कारणले आज तपाईँ सिद्धान्त, तपाईँका चाहिँ मूल्य मान्यता सब कुरा बिर्सेर भन्ने कुरा त मैले पनि लेखेको छु नि त, तपाईँले हेर्नुभयो होला। मैले सिद्धान्त विचार बिनाको एकता रूपान्तरण त्यसले गति प्राप्त गर्न सक्दैन, त्यसले पारेको जुन खालका
त्यसो भए अहिले नेकपा एकीकृत समाजवादीसँग तपाईहरुको एकताको विषयमा जुन बाहिर चर्चा आएको छ, त्यस कारणले मैले यो प्रश्न सोधेको हो कि माओवादीले आफ्नो सिद्धान्त, आफ्नो नाम सबै चिज बिर्सिएर एकता गर्न खोज्या हो।
धन्यवाद। होइन,
बाहिर त चर्चा के छ भने पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवादी राख्ने, समाजवादी केन्द्र राख्ने र मार्गदर्शक सिद्धान्त मार्क्सवाद र लेनिनवादलाई राख्ने, माओवाद त छैन।
अब एउटा
भनेको तपाईको प्रचण्ड पथ, तपाईको नेतृत्वले यो सबैलाई सेक्रिफाइस गरेर पार्टी एकता गर्न खोज्या हो कि के हो?
आजको मूलभूत कुरा चाहिँ के हो भने आजको आवश्यकतामा केन्द्रीकृत हुनुपर्छ। तपाईँ हामी हाम्रो आजको एकता त्यो आजको आवश्यकतासँग जोडेको विषय हुन् एउटा कुरा। अर्को कुरा हामीले विगत
आजको, भोलिको लागि होइन,
होइन भोलिको लागि पनि
हिजोको लागि थिएन, आजको लागि मात्रै।
आज हिजो हामीले के थियो तपाईँ 2048 सालमा हामीले केन्द्रीकरण गऱ्यौँ, पार्टीका चाहिँ महाधिवेशन गऱ्यौँ, पार्टी एकता केन्द्र बनायौँ हो। पार्टीको यो श्रृङ्खलाबद्ध ढङ्गले विकास हुँदै हिजो मोटो मसाल थिए, मोटो मसालबाट तपाईँको चाहिँ एकता केन्द्र बने हो। 4-5वटा पार्टी, 9वटा त महामन्त्रीहरू मात्रै, 9 जना त महामन्त्रीहरू मात्रै जम्मा गरेर चितवनमा गऱ्यो एकता महाधिवेशन। त्यो एकता महाधिवेशनले के गर्यो तपाईँका चाहिँ दीर्घकालीन जनयुद्धको रणनीतिबाट नेपालको जो खालका शासकीय उसमा चाहिँ जुन खालका चाहिँ व्यवस्थामा हामीले परिवर्तन ल्याउनुपर्छ भने हामी त्यो रणनीति अख्तियार गऱ्यौँ। अनि तपाईँका त्यहीबाट तपाईँ एकता महाधिवेशनबाट फर्केर आउँदा हामी त्यो डकुमेन्ट, त्यो दस्तावेज लिएर आयौँ भने त्यो पछाडि तत्कालै हामी पहिलो सम्मेलन गरेर हामीले के गर्यौँ, माओवादी बन्यौँ। माओवादी पार्टी बनेर जनयुद्धमा गयौँ हामी हो।
माओवादलाई अङ्गीकार गर्नुभयो भन्नुहोस् न।
माओवादी पार्टीलाई जनयुद्धमा हामीले लिएर गए। त्यस कारणले हामी त्यहाँबाट हाम्रा क्रममा त्यो निरन्तर रूपमा यस्ता खालका विकासहरू हुँदै गरेको छ र परिवर्तन गर्दै आएका छौँ यो नेतृत्वले। त्यस कारणले आजको जुन खालको सन्दर्भमा हामीले माओवादलाई छोडेको भन्ने कुरा त तपाईँका चाहिँ यो मान्छेले सबै कुरा भन्दै जाने कुरा त गर्छ नै, यसका सबै जवाब दिएर हामी अहिले चाहिँ पार लाउन पनि सक्दैनौँ। आज के हो भने आज हिजो एउटा समयमा नेकपा बन्यौँ हामीले।
नेकपा।
नेकपा बनाउने बेलामा त्यसको जुन खालका त्यो मूल स्पिरिटसँग केन्द्रीकृत गर्यो र त्यो बेला हामीले सहमति गरेका कुराहरूलाई आज पुनर्जीवित गर्नुपर्छ भन्ने मान्यता सहितको आज मार्क्सवाद लेनिनवाद यो ठाउँमा जानुपर्छ कि भनेर छलफल गरेको हो। हामीले टुङ्ग्याएको होइनौँ,
ए, निर्णय भएको होइन, टुङ्गिएको होइन, माओवादलाई छोडेर दुईटालाई मात्रै लिएर जान सकिन्छ कि भन्ने कुरा हो।
होइन। यो अहिले त्यो पनि छलफल चलिरहेको हो, त्यो छलफल चलिरहेको छ, माओवाद मात्रै चलिरहेको छ। अर्कोतिर के पनि चलिरहेको छ भने प्रचण्ड पथको एउटा जुन खालका चाहिँ जनवादी केन्द्रीयताको कुरा छ नि, पार्टीको जुन खालका चाहिँ एउटा खालको चाहिँ दिशानिर्देश गरेको जुन खालका विचार छ त्यो हामीले त्यसलाई पनि हामीले केन्द्रीकरण गरेर लान सक्छ, त्यतातिरबाट पनि जान सक्छ कि भन्ने हामी छलफल गरिरहेको कुरा साँचो हो। ताकि मार्क्सवाद लेनिनवाद माओवाद प्रचण्ड पथ भन्यौँ हामीले हो। अब नेपाली विशेषतामा आधारित दृष्टिकोण प्रचण्ड पथ मात्रै पनि हो किन हो, यो विषय थुप्रै खालको एउटा थुप्रै एङ्गलबाट छलफल बहसहरू भएको छ नारायणजी। तर आज सबै कुरा छोडेर अगाडि बढ्यौँ, अब माओवादी चाहिँ सक्यो भने माओवादी अब अगाडि बढ्यो भनेर चाहिँ भन्नु पऱ्यो क्या। अब
भनेको नेकपा माओवादी केन्द्र अथवा माओवादी अथवा त्यो हैँसा हथौडा रहन्छ कि सबै चिजलाई बिर्सिएर अर्को सिराबाट माओवादी अगाडि बढ्छ भन्न खोजे अहिले?
होइन, हामी यस्तो छ, माओवादी पार्टीको सन्दर्भमा हामी नामको सन्दर्भमा एउटा बहस चलिरहेछ। मैले मेरो आफ्नो तर्फबाट बहस गर्दा मैले अब यो धेरै लफडामा नजाउँ, समाजवाद इत्यादि भन्ने पनि दृष्टिकोण हो त्यो होइन, त्यो एउटा कार्यदिशा हो। अब त्यो पार्टीले बोकेको कार्यदिशा समाजवादमा जाने हो, बिन्दु त्यहाँ हो। त्यसो भने त्यसको शीर्षक त्यो त्यसको नेतृत्वको नाम चाहिँ हो। हिजो प्रचण्ड पुष्पकमल थिए, अनि प्रचण्ड फेरि विश्वास भए हो, प्रचण्ड फेरि निर्माण भए, फेरि प्रचण्ड चाहिँ आज प्रचण्ड भएर प्रस्तुत छ नि त हो। त्यो त मान्छे त पुष्पकमल दाहालै थियो नि त।
त्यसो भए के हो त? त्यसो भए
त्यो त्यस कारणले पार्टीको नामको सन्दर्भमा यदि माओवादी पार्टी माओवादीमा चाहिँ अरू राजनीतिक साथीहरू जुन खालका चाहिँ एकीकृत समाजवादी तपाईँको महेन्द्र यादवका टोली, अरू विप्लवका टोली सबै त्यहाँ आउन गाह्रो मान्यो भने हामी सबैले एउटा खालको चाहिँ एउटा चाहिँ समझदारी गर्न सक्छौँ, त्यो एकता केन्द्र बनाएर लान सक्छौँ हो। यो पनि एउटा खालको छलफल विषय हो।
भनेको एकता केन्द्र भनेको चाहिँ छुट्टै पार्टीको नामै एकता केन्द्र,
नामै पार्टीको एकता केन्द्र राख्ने, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र, त्यो के हुन्छ त?
एकता केन्द्र
त्यो शीर्षक राखेर जाँदा के फरक पर्छ?
भनेको माओवादी भनेर शब्द हट्छ,
तपाईँ हटेको कुरो होइन, यदि त्यो विषयमा हामी
मूल सिद्धान्तमा माओवादलाई हटाउँछ।
छैन, त्यो हुँदैन अहिले।
तपाईँले हुँदैन भन्नुहुन्छ, अहिले चर्चा त्यसैको छ।
त्यो अहिले हामी होइन, चर्चा त जे पनि हुनसक्छ नि त। नारायणजी कहाँ हिँड्यो भने भनिदिन सक्छ, हुन्छ त्यो त कुरा। आज छलफलको विषय हो।
हैँसा हतौडा पनि छोड्नुहुन्छ कि कलम लिएर हिँड्नुहुन्छ
हाँस्य हतौडा, कलम अनि के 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 हो त्यो सबै साथीहरूको विषय।
भनेको? अब मैले भन्न खोजेको यसरी बुझौँ, सरासर एन्सर लिँदाखेरि एकता त होला, त्यो एकताको प्रसङ्गलाई जोडौँ। फागुन 21 गतेको निर्वाचन, अब आउने निर्वाचनमा माओवादी माओवादी रहँदैन।
21 गते निर्वाचनमा
आगामी निर्वाचन त्यो 21 गते त तपाईँहरूलाई संशय छ, म त्यही भएर नभने। सरकारका अनुसार चाहिँ फागुन 21 गतेको निर्वाचनमा नेकपा माओवादी केन्द्र भनेर रहँदैन हो।
होइन, यस्तो हो यो
नेकपा माओवादी केन्द्रलाई भोट खसालौँ भनेर भन्न पर्दैन, होइन?
होइन, विकासशील घटनाक्रमहरूले परिस्थितिले त्यस्तो बन्यो भन्दा म जान्दिनँ, होइन भने नेकपा माओवादी केन्द्रै हुन्छ नि त, के हुन्छ? हामी त्यहाँ छलफल चलिरहेको छ नि त, अहिले नै टुङ्गेको हो र? खै त म त्यो पार्टीको केन्द्रीय समितिको सदस्य हो।
हो, त्यही भएर भनेको तपाईँ पनि त निर्वाचन जितेर आएको मान्छे हो, अहिले संसद विघटन भएको छ, एउटा ठाउँमा छ। तपाईँले नेकपा माओवादी केन्द्रलाई भोट दिनुहोस्, हैसिया हतौडामा भोट दिनुहोस् भनेर जान पाउनुहुन्छ कि पाउनुहुन्न भन्न खोजे मैले त्यति मात्रै प्रश्नको एन्सर दिनु त।
त्यो चाहिँ हामी बल्ल एकताको बहस भइरहेछ कि नारायणजी।
एकता अन्तिमसम्म अन्तिममा पुगेको भनेको होइन।
अन्तिम पुग्नु भनेको अन्तिम भनेकै यही विषयवस्तुहरूमा बहस भइरहेछ।
अब सुन्नुहोस्, सिद्धान्त मिलेको छ, सङ्गठन नेतृत्वको कुरा मिलिसक्यो भनिन्छ, चुनाव चिन्हमा अलिकता गडबड छ भनिएको छ, नाम पनि लगभग लगभग टुङ्गियो भनिएको छ।
टुङ्गिया छैन, टुङ्गिया छैन,
भनिसकेपछि यो के हो त त्यो परिस्थिति? टुङ्गिया छैन, जनतालाई खुलस्त बताउनुहोस् न।
छैन। मैले माओवादी पार्टीको माओवादी भन्नुको पछाडि तपाईँका चाहिँ नेकपा एकता केन्द्र भन्ने मैले प्रस्ताव पेस गरेँ नि त, मेरो पनि छलफल हुन्छ नि।
लिखितम गर्नुभएको छ?
अब तपाईँ लेखितम, यो पनि लेखितम हो नि त, तपाईँ यो बजारमा भन्दैछु म, हो यो इतिहास
माओवादी यदि छोड्ने नै हो भने, शब्द छोड्ने हो भने नेकपा एकता केन्द्र राखौँ,
केन्द्र राख्नुपर्छ, एकता केन्द्र। यो यससँग चाहिँ आम
त्यसो भए नेकपा समाजवादी केन्द्र होइन,
समाजवादी, समाजवाद त तपाईँका चाहिँ पार्टीले बोक्ने झन्डा हो कि त्यो कहाँ हुन्छ त्यस्तो कुरा?
त्यो लक्ष्य हो, हुँदैन।
समाजवाद भन्न सक्छ परिस्थिति, भाषा, त्यो लाइन मिलाउने कुरा एउटा कुरा हो
त्यसो भए पार्टीभित्र सचिवालयमा सबै जुन तपाईँहरूको निकाय छ, अहिले त पार्टी छैन, अध्यक्ष हुनुहुन्न, संयोजक छ विशेष महाधिवेशनका लागि, केही छलफल भएर यी कुराहरू बाहिर आएका छन् कि माथिका टप टप लेभलका मान्छे मात्रै बसेर यो कुरा बाहिर आएको हो?
होइन, छलफल चलिरहेको छ। बाहिर आउनुको पछाडि केही केही त मिडिया ट्रायल पनि हो होइन, म यो ट्रायल भन्छु होइन, ट्रायल हो कति साथीहरूको होइन, मेरो होइन।
यो ट्रायल हो, यसमा कतिपय कुरा वास्तविक छैनन्।
तपाईँ चाहिँ यो विषयमा तपाईँ सबै चिजलाई कोल्याप्स गरेर तपाईँका चाहिँ एउटा परिवेशमा जाने इतिहासै सबै ब्रेक गर्न त त्यो सबै हिसाबले त त्यो त कति योग्य छ भन्ने कुराको बारेमा छलफल चलिरहेछ हो। अहिले कुरा तपाईँको के चाहिँ हो भने मार्गनिर्देशक सिद्धान्तको हकमा तपाईँको हिजो नेकपा एमालेसँग एकता गर्ने बेलामा तपाईँको उसले उताबाट तपाईँको चाहिँ बहुदलीय जनवाद छोड्ने, यताबाट माओवादलाई चाहिँ अहिले स्थगन गर्ने भन्ने विषयमा छलफल भएको, सहमति भएको डकुमेन्टमा छलफल भइरहेछ क्या अहिले
तात्कालीन डकुमेन्टमा अहिले छलफल भइराखेको छ।
छलफल चलिरहेछ। अब तपाईँको चाहिँ अब यतापट्टि प्रचण्ड पथ पनि त्यो बेला नभन्ने, माओवाद पनि नभन्ने, उता बहुदलीय जनवाद भनेर नभन्ने, हामीले त्यो एउटा खालको छलफल त्यहाँ छलफल चलिरहेको छ।
जब जब पनि नभन्ने।
अनि त्यसको आधारमा त्यो बेलाको जुन खालका चाहिँ सहमति जो पत्र बनाएको छ, जो डकुमेन्ट बनाएको छ, त्यो डकुमेन्टमा आज छलफल चलिरहेको कुरा साँचो हो नारायणजी। त्यो इतिहासको त्यो पृष्ठभूमिबाट हामी माथि उठ्न जरुर छ। त्यो पृष्ठभूमिबाट माथि उठेर मात्रै अबको आन्दोलनलाई नेतृत्व गर्न सक्छ भन्ने प्रचण्डको बुझाइ हो
तर यो बुझाइमा कतै चातुर्यता त छैन भनेर चाहिँ पार्टीभित्रै कुराहरू आइराखेका छन्।
होइन। प्रचण्ड होइन के चतुरै हुन्छ त, हामीले भन्नु केही छैन, के लुकाउनु छ र? हामीले गऱ्यौँ भने 21औँ शताब्दीको जनवादको बहस गर्ने हामीले हो, के चतुरै हो र? त्यो त खुल्लाम खुला महाधिवेशनहरू, राष्ट्रिय सम्मेलनहरू, राष्ट्रिय भेलाहरूबाट अनुमोदन गरेर ल्याएको दृष्टिकोण छ 21औँ शताब्दीको जनवाद।
खास गरी प्रचण्ड पथको मूल्य र मान्यता त्यहाँभित्र केन्द्रित छ। त्यस कारणले यो तपाईँ संसारभरि चलेको दृष्टिकोण हो यो।
होइन, यो ठिक छ, 21औं शताब्दीको जनवाद एउटा पाटो छ, तर म कहाँनिर जोड्न खोजेको छु भने मङ्सिरमा तपाईँहरूले जुन विशेष महाधिवेशन गर्दै हुनुहुन्छ, कतै यसलाई एकताको महाधिवेशन गरेर फेरि नेतृत्व खाने दाउ त होइन पार्टीभित्र, यो पनि त छ नि।
हो। अब प्रचण्डले एउटा कुरो चाहिँ के बुझिराख्नु पर्यो भने प्रचण्डले लोभ गर्ने होइन हो। अब नेतृत्व के हो भने प्रचण्डले भन्दै पनि आएको छ, आजदेखि भने होइन के, बाबुराम भाग्यो हो, भागेको नभागिकन प्रचण्ड यहीँ थियो भने त्यही बेला बाबुराम यहीँ थियो भने अब बाबुराम त्यही बेला पार्टीको अध्यक्ष हुन्थ्यो। प्रचण्डले अब
होइन, बाबुराम किन भाग्यो? अब यो माओवाद भन्ने शब्द चाहिँ हटाइदिउँ,
ऊ त्यो विचलन भयो नि त, उसको चाहिँ एउटा खालको विचलन आयो, त्यसले दृष्टिकोणबाट ऊ आफूले गरेका काममा ऊ चाहिँ उसलाई गिल्ली फिल भयो, ऊ भाग्यो।
गिल्टी फिल भयो।
अब के भन्ने त? त्यस कारणले आज हामी कहाँ केन्द्रित छौँ भने अबको नेतृत्वको सन्दर्भमा प्रचण्डको कुनै त्यो खालका चाहिँ ऊ छैन। अहिलेसम्मको हाम्रो आफ्ना बुझाइमा, हाम्रो छलफलमा अस्ति पनि के हो भने तपाईँको केन्द्रीय समितिको बैठक 1 to 1 छलफल अनि स्थायी कमिटी पदाधिकारीको बैठक, स्थायी कमिटीको बैठक, केन्द्रीय समितिको बैठकमा आइपुग्दाखेरि अबको यो नेतृत्व महाधिवेशन सम्पन्न गरेर मात्रै यो विषयमा निर्क्योलमा पुग्नुपर्छ भनेर पार्टी केन्द्रीय समितिको 59% केन्द्रीय समितिका चाहिँ सदस्यहरूले यो जुन खालका चाहिँ कुराकानी गरिसकेपछि अध्यक्ष कमरेडले म संयोजक बस्दिन्छु र महाधिवेशन गरिदिन्छु भन्नुभयो।
बस्दिन्छु भने हो कि बस्या हो?
बस्दिन्छु भने किन उहाँ चाहिँ तपाईँको उहाँ त तपाईँका चाहिँ उहाँले त सबै कुरो म छोड्ने अहिले म यता होइन, उहाँहरूको कुरो पनि उहाँ धेरै कुरो यो विषयमा छलपछल गर्नु पर्दैन नारायणजी।
नारायण काजीका कुरा आए, जनार्दनका कुरा आए,
उहाँहरूलाई हामीले भनेका छौँ अब मङ्सिरको मसान्तसम्म पर्खनुहोस् भनेका छ। मङ्सिर मसान्तसम्ममा महाधिवेशन सम्पन्न हुन्छ, त्यो महाधिवेशनले के निर्णय गर्छ त्यो अनुरूप तपाईँहरू अगाडि बढ्ने हो भनेर भनेका छौँ कि हामीले।
विशेष महाधिवेशन हुन्छ कि एकता महाधिवेशन हुन्छ?
एकताको महाधिवेशन हुन्छ नि, एकता हुँदा
भनेको यो एकता भनेको चाहिँ तत्कालीन समयको, तपाईँले अघि भागे भन्ने शब्द प्रयोग गर्नुभएको थियो, माओवाद म लेख्दिनँ है, अब पुग्यो, माओवाद सकियो, म यतातिर गएँ भनेर नयाँ शक्तितिर जानुभयो। त्यहाँ पनि अहिले चाहिँ एउटा चाहिँ पार्टीको नेतृत्व सम्हाल्नु भएको थियो, अब जेनजीलाई युवालाई दिनुपर्छ भनेर उहाँ फेरि विश्राम लिनुभएको छ।
उहाँको काम अब विश्राम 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 हुँदै जाने हो कि।
कतै ब्याक गराउन खोज्या त होइन तपाईँहरूले?
कसलाई? बाबुरामलाई?
यस।
हामी त्यो के त्यो बाबुराम आदरणीय हुनुहुन्छ हो। अब यो पार्टीमा बाबुरामले बुझ्दाखेरि बाबुराम र प्रचण्ड एकै ठाउँमा हुँदा राम्रो हुने हो, किनकि बाबुरामसँग एउटा खालका विषयहरू सकारात्मक कुरो पनि गरौँ न, दृष्टिकोणको हिसाबले त उहाँ एकदम च्युतै हो, तर उहाँको केही जुन खालका टेक्निकली जो खालका क्षमताहरू छन् ती क्षमताहरू र प्रचण्डको जुन खालका चाहिँ यो समाजलाई बुझ्ने जुन खालको दृष्टिकोणमा जुन खालका क्षमता त्यो एउटा खालको एउटा एकअर्कामा हुन्थ्यो नि।
दुईटा भइदिए धेरै राम्रो हुन्थ्यो।
आज हुँदा त तपाईँलाई अब तपाईँको चाहिँ मोहन वैद्य हो, तपाईँको चाहिँ हिजो जीवित हुँदाखेरि तपाईँ पोस्टबहादुर बोगटी, अनि एमालेमा गएर अहिले रुवाबसी गरिरहनु भएको छ बादलजी होइन, लगायतका नेताहरू एक ठाउँमा भएको थियो भने त यो त सुनमा सुगन्ध हुन्थ्यो नि होइन, धेरै कुरो हुन्न त्यहाँसम्म कुरा मैले भन्न खोजेको तपाईँको।
ओके, होइन त्यो त्यहाँसम्मको परिकल्पना
त्यस कारणले आज बाबुराम आउँदाखेरि पनि हामीलाई चाहिँ बाबुरामले मैले जे जे बोल्यो, मैले जे जे गरेँ, यो मार्क्सवाद बेठीको यी यावत कुरा भने यो सब कुरा गलत रहेछ भनेर उहाँ फर्किनु भने त स्वागत छ, केही छैन, welcome.
आइदिए हुन्थ्यो भन्ने छ।
होइन उहाँ
त्यही भएर त्यो नामै चेन्ज गरे हो तपाईँले भनेको, एकता केन्द्र राखौँ भनेर।
होइन नाम होइन, उहाँ त बाबुराम त कम्युनिस्ट भन्ने नामै राख्नु हुँदैन भन्ने म हो नि त।
ओके, अब त्यसो भए एकता महाधिवेशन हुन्छ, यो एकता कहिलेसम्म टुङ्गिन्छ जुन अहिले बाहिर चर्चा भइरहेको छ? अब लगभग लगभग सकियो भन्दै गर्दाखेरि, विशेष महाधिवेशनको चर्चामा संयोजक हुँदै गर्दाखेरि र अहिले जुन किसिमको चाहिँ बाउन्ड्री छ त्यो बाउन्ड्रीलाई चाहिँ तोड्नको लागि, तर्साउनको लागि प्रचण्डले यो खेल खेले भनेर पार्टीभित्रैबाट केही व्यक्तिहरू, केही नेताहरू बोलिराख्नु भएको छ, यसमा सत्यता छ?
होइन होइन, प्रचण्डलाई चाहिँ मान्छे एउटा कुरो चाहिँ प्रचण्डले कसैलाई धम्क्याउनु पर्दैन
उहाँ मिलाएर गाली गर्नुहुन्न कि उहाँले धम्क्याउनुहुन्न, मिलाई मिलाई त्यो यस्तो माया गरी गरी कर्नरमा पारिदिनुहुन्छ कि उहाँले पार्टीमा।
होइन कर्नरमा होइन, कर्ण होइन होइन, नेचुरल स्वभाव होला तपाईँले भन्नुभएको कुरा।
उहाँको त्यो स्वभाव हो, नेचुरल स्वभाव
अब केही कुराहरू तपाईँलाई लागेको होला, मैले हेर्दा चाहिँ के हो भने प्रचण्डले शपथ,
होइन। अरू पार्टीमा स्पष्टीकरण सोधिन्छ, डाइरेक्ट कारवाही गरिन्छ। तपाईँको नेतृत्वले के गर्छ भने माया गरी गरी ठिकै छ ठिकै छ भन्यो भने उसलाई यसरी कर्नरमा पार्नुहुन्छ कि त्यो अचम्मको स्वभाव छ कि।
त्यो त तपाईँको समस्या हो नि त, नबुझ्ने। प्रचण्डको त काम त के हो भने प्रचण्डले अरूलाई नराम्रो भन्नु छैन, ऊ आफू सर्वस्वीकार्य सबै ठाउँको जुन खालको एउटा खालको चाहिँ एउटा परिवेशमा निर्माण भएको योगदान गरेको नेता हो। त्यही उहाँले सबैलाई कसैलाई खाला तिमी यस्ता उस्ता भन्न जरुर छैन।
उहाँले व्यवहारमा देखाइदिनुहुन्छ।
तपाईँले भन्नुपर्छ कि पर्दैन, भन्न मिल्थ्यो कि मिल्दैन, त्यो त तपाईँको कुरो हो नि त हो। अनि तपाईँ चाहिँ खालि प्रचण्डलाई मात्रै गाली गर्दा हुँदैन। प्रचण्ड नरम हुँदा तपाईँ पनि नरम भइहाल्यो नि। तपाईँ पनि यो चाहिँ गर्न हुने रहेछ, यो चाहिँ गर्न नहुने रहेछ भने तपाईँले आफूले आफ्नो बारेमा चाहिँ केलाइ भइहाल्यो नि। के को चाहिँ प्रचण्डलाई दोष लाएर मान्छे चाहिँ प्रचण्ड के हो? प्रचण्ड अहिले संसारभरि प्रचण्ड एउटा अहिलेको यो जेनजी आन्दोलनको कुरा, यी सबै कुराबाट हेर्ने गर्ने अब तीन ध्रुवको विषयमा छलफल भयो त। हिजो मार्क्सवाद थिए, मार्क्स थिए, लेनिन थिए, स्टालिन थिए, माओ भए, एङ्गेल्स भए।
माओ थिए।
आज त्यो बेला उहाँहरूमाथि संसारभरिका सबै शक्ति ताकत लगाएर समाप्त पार्न खोजेकै थिए। आज संसारभरिका सबै खालका त्यस्ता ताकतहरू लगाएर प्रचण्डलाई सिद्ध्याउने। तपाईँ हेर्नु होला न अहिलेको आन्दोलन, सरकार प्रचण्ड चुनाव गर्नुपर्छ भनिरहेका छन्, यो सरकारलाई सहयोग गर्नुपर्छ भनिरहेका छन्, यो सरकार प्रचण्डलाई छानबिन गर्नुपर्छ भनिरहेका छन्। हो
आउँछु कि म त्यसमा आउँछु, नआत्तिनुहोस् न, तपाईँलाई हतार बाछा निकाल्दैन कि भनेर म निकाल्छु, त्यहाँ पनि छ।
कुर्छु न त्यहाँ होइन होइन, त्यहाँले कुरा मैले यति मात्रै भन्नु हो, दृष्टिकोण हो।
म एकताको
त्यस कारणले प्रचण्ड एउटा ठाउँमा पुगे, त्यो पुगेर उहाँले जुन खालका चाहिँ कार्यहरू गर्दै आउनु भएको छ, त्यो कार्यहरू गर्ने बेलामा तपाईँलाई प्रचण्डले चाहिँ हामीलाई झुक्क्याइरहेको छ भन्ने तपाईँलाई लागेपछि त तपाईँले किन झुक्क्याएको भन्नु पऱ्यो नि। त्यो नभनिदिने अनि यतातिर चाहिँ प्रचण्ड बाहिर आएर चाहिँ प्रचण्डले यसो गरे अनि हामीमाथि खेले भने प्रचण्ड काम खेल्ने हो, ल सक्यो,
किन उनी खेल्छन्?
खेल्छन्, खेल्न दिनुपर्छ। तर तपाईँ खेलिरहेको छ भन्ने थाहा पाएपछि त तपाईँ पहिल्यै यो चाहिँ ठिक रहेछ, यो चाहिँ बेठिक रहेछ भन्नु पऱ्यो नि। यो नभनिदिने अनि अलि खेल्यो भनेर बाहिर कुराकानी गर्ने यो अर्थहीन कुरा हो। हेर्नुहोस्, म चाहिँ के भन्छु भने अहिले मेरो नेतृत्व सब कमरेडहरूप्रति मेरो कुनै गुनासो छैन। म धेरै त्यहाँसम्मको मान्छे पनि होइन। मैले भने म यो पार्टीको केन्द्रीय सदस्य हो। यो पार्टीको केन्द्रीय सदस्य हुँदा म लफन सफन म अरू धेरै कुरा म जान्दा पनि जान्दिनँ। म सिधा सिधा कुराकानी गरेर यहाँ हो तपाईँ यहाँसम्म पुग्नु पर्थ्यो भनेर भन्ने मान्छे, म एउटा सामान्य दृष्टिकोणबाट विकास गर्दै आएको मान्छे हो। त्यस कारणले यो पार्टीमा जुन खालका कुरा चाहिँ निरन्तर रूपमा तपाईँको बारेमा मैले राम्रोसँग जति जानेको छु त्यो विषयमा मैले कति सकेको छु त्यति गहिराइमा अध्ययन गर्न म लागेको छु। तपाईँ यो म बुझिरहेको छु। त्यस कारणले सबै नेताहरूले के चाहिँ बुझ्नु पर्यो भने प्रचण्डलाई अझै बुझ्न गाह्रो छ भने त फेरि प्रचण्ड पढ्नु पर्यो नि त, होइन भने प्रचण्डलाई आरोप लगाएर त सत्य हुँदैन नि।
त्यसो भए माधव नेपाललाई नेतृत्व स्वीकारेर तपाईँहरू जाने हो, विप्लवलाई नेतृत्व स्वीकारेर तपाईँहरू जाने हो कि के हो?
होइन होइन, हामी यस्तो
सङ्गठनात्मक संरचना कस्तो हुनेछ?
सङ्गठन
तलसम्म जुन नेकपाको तपाईँ देख्नु भएको छ, माथि माथि मिल्दा र पछिको अवस्था के भयो, कहाँनिर पुग्यो भनेको तपाईँहरू दीर्घकालीन सोचका साथ अगाडि बढेको हो कि आजको आवश्यकताले अगाडि बढे हो?
हो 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 तपाईँले जे कुरा राख्नु पर्ने, हामी अहिले जुन खालका जो विषयवस्तुहरू मैले सहमति भइसकेका छैन भन्नुको तात्पर्य नै मैले यहीँनिर हो। किन आज त सबै कुरा मिल्ने भयो, माधव नेपाललाई अध्यक्ष बनाएर पनि जान सक्ने भयो, विप्लवलाई अध्यक्ष बनाएर जानु पनि सक्ने भयो, नारायण गाजीलाई बनाउनु पनि सक्ने भयो, जनार्दनलाई पनि सक्ने भयो। यो सबका कमरेडहरू एकाएक त्यो खालका योग्य हुनुहुन्छ हो। म कोही प्रति नेगेटिभले आज चाहिँ नकारात्मक हिसाबले म भन्न चाहँदैन, तर यहाँ यो सबै कुराको जुन खालका चाहिँ जो फिगरहरूको छलफल बहस गरिरहने बेलामा तपाईँले अघि राख्नु भएको कुरासँग बहस हुनुपर्छ। मार्क्सवाद लेनिनवाद माओवाद वा मार्क्सवाद लेनिनवाद हो। अब 21औँ शताब्दीको जनवाद वा अनि आजको जुन खालका नयाँ अरू कुनै विषय हो, यो विषयमा बहस हुनुपर्छ। अनि अर्को पार्टीको नाम पार्टी नेकपा माओवादी वा एकता केन्द्र हो या अन्य हो, के हो यो विषयमा बहस गर्नुपर्छ।
अन्य हो,
चुनाव
हैँसा हतौडा।
चिन्ह हँसिया हतौडा वा अरू कुनै हो। तपाईँ मैले भन्यो भने नारायणजी, मैले एकदम दिल खोलेर तपाईँलाई मैले भने म राजनीतिक कुरा छोडिदिन्छु ल, एकचोटि चुनाव चिन्हको कुराकानी गऱ्यौँ भने यो आन्दोलनमा 2048 सालको चुनावदेखि निरन्तर रूपमा यही चिन्हमा छलफल गरिरहेछ हो। पार्टी एकता थुप्रै भएको छ, काङ्ग्रेसको पनि थुप्रै पार्टीहरूको बिचमा एकता भएको छ, तर चुनाव चिन्ह रुखै छ।
तर चुनाव चिन्ह
अनि नेकपा एमाले पनि थुप्रै पार्टीहरू एकता गरेर नेकपा एमाले भएको छ, सूर्य नै छ।
सूर्य नै छ।
अनि हाँस्य हतौडाको कुराकानी गर्दा तपाईँका चाहिँ त्यो बेलाको सङ्कटमा पनि 9 सिट जितेको पार्टी सङ्गठनको चाहिँ चुनाव चिन्ह हो, त्यही हाँस्य हतौडाबाट आएको छ भनिसकेपछि यो विषयमा बहसको विषय बनेको छ नारायणजी, बहसको विषय हो, यो वास्तविक कुरा हो।
त्यही हैँसा हतौडा नै हो।
तर आज यो सबै कुरा टुङ्ग्यो भन्ने कुरामा छैन। त्यही कारणले तपाईँले राख्नुभएका कुरा हाम्रा तलैबाट छलफल भएको छ, जमिनबाट छलफल भएर आएको छ। यो कुरा यो विषय हो या होइन
जमिनबाट छलफल हुँदै गर्दा माओवादी मासिन थाल्यो, चुनाव चिन्ह सकिन थाल्यो, पार्टी सिद्धियो।
हो होइन हो, यही विषयमा पार्टी सिद्धियो भन्ने कुरो चाहिँ त के हो भने यसलाई नेगेटिभली मात्रै नसोचौँ।
मैले नेगेटिभ मात्रै, नेगेटिभको क्वेसन होइन कि यो चाहिँ आम तपाईँका कार्यकर्ताले बोलेको।
पार्टीलाई होइन होइन पार्टीलाई के होइन हो यो होइन।
पार्टी सकाए, चुनाव चिन्ह पनि सकाउने भए, माओवादी सिद्धियो।
अब पार्टी एकता गर्दैमा हो, पार्टीको नाम आउँदैमा फरक आउँदैमा पार्टी सिद्धिँदैन। पार्टीभित्रको दृष्टिकोण, पार्टीभित्रको वर्ग जुन खालका चाहिँ वर्ग उत्थान छ नि, यो कायम रह्यो भने पार्टी माओवादी होइन प्रचण्ड नामै राखे पनि सिद्धिन्छ। यो पनि होला नि त हो।
ओके।
बहस यहाँ हो। नेकपा एमाले भन्ने त राम्रै पार्टी हो नि, राम्रै नाम हो नि, मार्क्सवाद लेनिनवाद हो। तर आज जुन ठाउँ पुग्यो नि, केपी ओली कमरेडको अहङ्कारले यो देश यो ठुलो सङ्कटमा आयो नि। नेकपा एमाले पनि सिद्धियो, केपी ओलीको पनि आफ्नो जुन खालको चाहिँ ओ चाहिँ तल पुग्यो नि उहाँको अहङ्कारले। त्यस कारण मैले भन्नु खोजेको के हो भने नारायण होस् कि तपाईँ नरेन्द्र होस्, तपाईँमा भएका जुन खालका चाहिँ त्यो भित्र भएका जो खालका तत्त्वहरू छ नि, त्यो तत्त्व ठिक छ भने त नारायण वा नरेन्द्र अर्थात् नरबहादुर जो गरे पनि हुन्छ।
गुणहरू छन्, जो भए पनि, जो भए पनि। ओके।
तर मेरो कुरो यहाँ हो ताकि मार्क्सवाद लेनिनवाद माओवादको बारेमा छलफल गरौँ अनि
कतै यसले
21औं शताब्दीको जनवादलाई परिमार्जन गर्नुपर्ने रहेछ त्यो गरौँ।
जेनजीलाई सम्बोधन गरौँ।
जेनजी जुन खालका जो ठाउँबाट जेनजी उठिरहेका छन्, यो जेनजीको आन्दोलन यसलाई सही ठाउँमा लानुपर्ने ठाउँमा गति उल्टो लान खोजिरहेछन्, यसलाई खबरदारी गर्न सक्ने पार्टी बनाऊ।
त्यसो भए पार्टीमा यही परिवेश अहिले निस्किएका विषयले विग्रह आउँछ कि विद्रोह आउँछ कि पार्टी एक ढेक्का भएर अगाडि बढ्ला?
होइन, यो एउटा दुईवटा कार्य समय त सक्नुपर्छ नि यसलाई परिवर्तन ल्याउनको लागि। अहिले जेनजी आयो, जेनजीले एउटा खालको नयाँ एउटा खालको सन्देश दिनुपर्छ र त्यो मूल्य मान्यतामा पार्टी निर्माण गर्नुपर्छ, त्यसको भावना अनुरूप पार्टी निर्माण गर्नुपर्छ र त्यो नेतृत्वलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो अहिलेको अभियान हो। अब यसले त्यो पछाडि यो अभियान सम्पन्न भइसकेपछि समाजवादी क्रान्तिको, समाजवादी विद्रोह या समाजवादी शान्तिपूर्ण सन्तुलन हो के हो, यो विषयमा बहस गर्ने विषय बन्यो।
अब त्यसो भए जेनजी पछि बनेको यो अन्तरिम सरकारप्रति तपाईँहरूको धारणा के छ?
यो सरकार हामीले त पहिलो कुरो त हामीले यो सरकार राष्ट्रपतिले जो डिसिजन लिएको छ त्यो स्वागत छ, ठिक छ भन्यौँ हामीले।
भन्नु भएन, असंवैधानिक कदम भयो भनेर तपाईँहरूले त
होइन, मान्यौँ न, होइन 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 हामी किनभने बन्यो भन्ने मतलब के हो भने दुईवटा कुरा जोग्यो नि त, संविधान र संस्था जोगाइयो, यस कारणले हामीले सकारात्मक रूपमा लियो। तर यो सरकारलाई राष्ट्रपतिले दिएको समय 6 महिना हो। यो सरकारको चाहिँ अघि नै तपाईँ चाहिँ नारायण हो कि नरेन्द्र हो भने जस्तै छ कि यो सरकार अहिले हो। सरकार सुशीला कोइराला के अरे कि हो, अनि यो सरकार को कार्यभार चुनाव गर्ने हो, अनि काम चाहिँ कहाँ हिँडिरहेछ भने चुनाव गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ
सुशीला कार्की। सुशासनतिर हिँडिरहेछ।
तपाईँ सुशासनको कुरा, अनि अर्को चाहिँ राजदूतहरूलाई फिर्ता बोलाउने कुरा, अनि कर्मचारीको सरुवा बढुवाको कुरा, अनि यापत कुरा गर्ने। बरु त्योभन्दा अगाडि यो सबै कामहरू गर्नुभन्दा अगाडि 11,000 12,000 लुटिएका हतियारहरू फिर्ता ल्याउने र त्यसलाई सुरक्षा व्यवस्थापन गर्ने यो दृष्टिकोण लगाउनु पर्छ एउटा। अर्को तपाईँको चाहिँ भागेको जो खालका बन्दीहरू अझै झन्डै 4,000 समथिङ फिर्ता आएको छैन, त्यो व्यवस्थापन गर्ने कुरा। अर्को तपाईँको चाहिँ त्यो आन्दोलनबाट चाहिँ आन्दोलन जेनजीहरूको आन्दोलनको भोलिपल्टको जुन खालका चाहिँ हुलहुला छ नि, त्यसले जुन खालका चाहिँ सुरक्षा निकायहरूमा चाहिँ मनोबल पुरै चाहिँ घिरेको अवस्था छ, यसलाई व्यवस्थापन गर्ने, यो मनोबल उठाउने यो प्रक्रियामा लगेर चुनावमा लानुपर्ने ठाउँमा यो सरकार चाहिँ के छ, तपाईँ कसलाई छानबिन गर्ने, कसलाई अध्ययन गर्ने, को कसको सम्पत्ति के भन्नेतिर लाग्यो होइन होइन
ओहो, कस्तो पोइन्टमा आउनुभयो। त्यसो भए प्रचण्ड नेतृत्वको सरकारले सुशासनको काम गर्दै गर्दाखेरि चित्त बुझेन, सात बुँदे सहमति गरेर कङ्ग्रेस एमाले मिले, सुशासनको पक्षमा माओवादी छ है भनेर हिँडेको तपाईँको नेतृत्व होइन। अहिले अन्तरिम सरकारले सम्पत्ति शुद्धिकरण र के भयो भनेर आम जनताको चासोलाई आधार मानेर अनुसन्धान गर्न खोज्दाखेरि चाहिँ तपाईँहरूले यस्तो भन्न मिल्छ?
होइन, हामीले त्यो सुशासनको हकमा त्यो भने होइनौँ, आजको कार्यभारको कुराकानी गरेको।
के भने त त्यसो भए? कार्यभार त निर्वाचनका लागि सर्वदलीय बैठक बोलाएको छ।
सुशासन होइन, सुशासनको लागि जुन खालका चाहिँ अध्ययन गर्ने ठाउँहरू छ नि, इकाइहरू छ नि, हो, सम्पत्ति शुद्धिकरण छ, अनि तपाईँको चाहिँ अख्तियार छ, हो, अनि अर्को विशेष अदालत छ, त्यसले आफ्नो प्रक्रियामा अगाडि बढाउँछ नि। सरकारको काम चाहिँ चुनाव गर्ने हो कि होइन?
होइन, चुनावमा पनि केन्द्रित छ भनेको जुन निर्णयहरू गरिराखेको छ नि,
अनि त्यसमा अनि त्यसो हो भने होइन, त्यसो हो भने सुशीला कार्कीको छानबिन हुन्छ हुँदैन अहिले?
अहिले त हुँदैन, पछि होला नि त, तपाईँहरूले गर्नुहोस् न।
होइन, कहिले हुन्छ? उहाँ अब त्यो छानबिन ए सुन ए सुन ए सुन ए सुन ए सुन ए सुन ए सुन, छानबिन गर्नुपर्ने दायरामा बसेर छानबिन गर्नुपर्ने मान्छे त्यहाँ बसेर छानबिन हुन्छ त?
ए अब यहाँनिर पक्नुहोस्, एमाले भन्छ, पर्खनुहोस् न।
त्यसो हो भने
त्यसो भए मलाई बताउनुहोस् न त, पार्टीलाई छानबिन गरेको छ?
होइन। पार्टी तपाईँको चाहिँ मैले होइन, मलाई छैन, छैन।
तपाईँलाई छानबिन गरेको छ? पर्खनुहोस् न, छैन नि। एमाले पार्टीलाई छानबिन गरेको छ, कङ्ग्रेस पार्टीलाई छानबिन गरेको छ, व्यक्तिलाई छानबिन गरेको छ। किनकि जनताको आवाज आयो।
तपाईँ अब त्यसो हो भने तपाईँ त्यसो न, त्यसो हो भने
पर्खनुहोस् न, व्यक्तिलाई हुने बित्तिकै तपाईँहरूले चाहिँ घुमाउरो पाराले नबोल्नुहोस् न भन्या, तपाईँहरू त सुशासनको पक्षमा हो नि।
होइन होइन होइन, हामीले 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 यसो सुशासनको सन्दर्भमा हामीले निरन्तर रूपमा हामीले भनिरहेका छौँ, सुशासनको हकमा हामी कहाँ गएर के मूल्य चुकाउनु पर्यो तयार छौँ हामी।
अह अह
तपाईँका चाहिँ उसले एउटा कुरो चाहिँ मैले भन्नु परेन नि त, जेनजीको चाहिँ त्यो प्रवेश दाहाल भन्ने भाइले तपाईँका चाहिँ भ्रष्टाचारका विरोध गर्नेहरूलाई चाहिँ खोजी खोजी कारवाही गर्ने, कारवाहीको दायरामा ल्याउँछु भनेर उफ्रिने, अनि जसले भ्रष्टाचार गरेको छ कारवाही गर्नुपर्ने मान्छेको बारेमा चाहिँ कुरै छैन भनेर त्यो भाइले भनेको छ कि हो।
अह अह
त्यो त जेनजी हो नि,
जेनजी हो
उसले त्यो बोलेको कुरा सचोट मान्नु पर्दैन
होइन, यदि गर्ने हो भने फेयर गरौँ भन्न खोज्या तपाईँहरूले।
हो। मेरो कुरो पनि यही हो,
भनेको प्रचण्डलाई मात्रै अनुसन्धान सम्पत्ति शुद्धिकरण मात्रै होइन, ओलीको पनि गरौँ।
सबको गर्नु पर्यो। गर्ने कुरा हामी त के हो भने 46 यताको, यदि सकेनौँ भने 62 63 यताको, यो सबै हिसाब किताब कहाँ कहाँ के जम्मा गरेको छ।
अह त्यसो भए तपाईँले यो जुन माहौल देख्नु भएको छ नि, सरकार आफ्नो दिशामा छैन, निर्वाचन गराउने दिशामा छैन, यतातिर बङ्गियो। निर्वाचन फागुन 21 मा होला कि नहोला?
खै अहिलेको जुन खालका खुट्टी हेर्दै चाल पायो भने जस्तो मलाई त शङ्कै छ यिनका होइन।
किन? तपाईँहरू त सपोर्ट गर्छु सरकारलाई भनिराख्नु भएको छ।
हामी त शङ्का सपोर्ट चाहिँ सपोर्ट ब्ल्याङ्क सपोर्ट होइन नि, शङ्कासहितको सपोर्ट हो नि त।
ए, शङ्का सहितको सपोर्ट हो।
यसले चुनाव गर्छ कि गर्दैन भन्ने कुरा, यसका जुन कुराहरू छन्, तपाईँ गृहमन्त्रीको कुरा हेर्नुहोस् तपाईँको हो, कहाँ कहाँ के के गरिरहेका छन्, के कुरा बोल्दै हिँडेका छन्, किन जवाब दिनु पर्यो? केपी ओली जुन प्यार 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 बोलिरहेका छन् त्यसका जवाब दिने नै होइन नि गृहमन्त्रीले। गृहमन्त्री आफ्नो चुनावको तयारी गर्ने हो।
त्यसो भए तपाईँहरू के गर्नु भएको छ?
हामी चुनावमा जाने हामी तयारी गरिरहेछौँ,
तयारी गरिराख्नु भएको छ
गरिरहेछौँ।
भनेको
परिस्थिति आए मै उठ्छु,
माओवादी चुनावको तयारीमा छ।
तयारी, हामी तयारीमा छौँ। यो एकतादेखि सबै चुनावको तयारी हो हाम्रो। के भन्नुहुन्छ तपाईँ?
सरकार त्यो तयारीमा छैन। फेरि
सरकार त के मैले भनिहालेँ नि, त्यहाँ अलि शङ्का छ
शङ्का भनेको कहाँनिर भयो भन्नुहोस् त।
उहाँको। यो मैले अघि नै राखेँ नि, भिनगलको जुन विषयवस्तुहरू छ नि, तपाईँका चाहिँ सरकारको काम भनेको चाहिँ पहिलो तपाईँ यहाँ तपाईँ र म आउने भने चाहिँ तपाईँले हिजो मलाई फोन गर्नुभयो, म आउने मनोविज्ञानसहित म आएँ नि यहाँ। नारायणजीले मलाई यो यो सोध्छ, मैले यो यो कुरा चाहिँ दिनुपर्छ भनेर आएँ नि म। हो, तपाईँले पनि के भन्नु, यो यो चाहिँ म सोध्छु यसलाई भन्ने तपाईँले आफ्नो तयारी गरेर आउनु पनि। यस्तै हो बिहारी कुराकानी गर्दा सरकारले अस्तिनाको जेन्जीको भोलिपल्टको, म त भोलिपल्ट भन्छु है तपाईँको, 23 गते कुरा गर्दिनँ म, 23 गते जेन्जीहरूको आवाजमाथि यहाँका शासकहरूले निर्ममतापूर्वक दमन गरेको र हत्या गरे हो, हत्या नै हो। तर 24 गते त्यसको आक्रोश, त्यो आवेगको बिचबाट मान्छेहरू जुन ढङ्गले निस्किए अनि त्यो आन्दोलनको नामबाट खराब तत्त्वहरू पनि छिरे हो। त्यस कारणले आन्दोलन डाइभर्ट भयो, आन्दोलन बढी क्षति भयो, आन्दोलन बढी जुन खालका तहस नासको स्थिति बन्यो।
भनेको तपाईँहरू त पर्खर हेरेको रहेछ के।
अनि
कङ्ग्रेसकाले भन्छन् एमाले आगो लगायो मेरो घरमा, एमाले भन्छ कङ्ग्रेसकाले आगो लगायो भन्छ, माओवादीकाले भन्छ कङ्ग्रेस र एमाले मिलेर हाम्रा घर जलाइदिए।
आज मेरो कुरा त आज के हो भने अहिलेको जुन खालका आगो लागेको कुराकानी गऱ्यौँ भने यो राजनीतिक दलहरू छ नि, यो राजनीतिक दलहरूले कसले आगो लगाए के भन्ने कुरा होइन के, उनीहरूले लेखेका दस्तावेजमा प्रश्न उठाएको छ हो।
हेर्नुहोस् त।
अनि त्यहाँका खराब तत्त्वहरू त्यो नामबाट जेन्जीको आन्दोलनमा घुसपेट गरेर बाहिर आइरहेछ, यो बारेमा छलफल गर्ने बेला हो। के को चाहिँ
त्यसो भए एमाले संसद पुनर्स्थापनाको कुरा उठाइराखेको छ, सडक आन्दोलनको कुरा उठाइराखेको छ, सरकार निर्वाचनका लागि बृहत छलफल गरौँ, शान्ति सुरक्षा कायम गरौँ भनेर अगाडि बढिराखेको छ, सुशासनलाई पनि अगाडि बढाउँदै लैजाउँ, कतै कतै संवैधानिक नियुक्तिहरूमा खराबी छ, दलगत हाबी भयो, उनीहरूलाई फिर्ता गराउँ भनेर अगाडि बढिरहेको, उहाँहरूको भाषामा है, तपाईँहरूको भाषामा भनेको छैन, मैले इन जेनरलमा मैले कुरा गरेको।
ठिक छ, ठिक छ।
भनेपछि यहाँनिर संसद पुनर्स्थापना, संवैधानिक सुशासनका कुरा सरकार भइसकेपछि त निर्वाचनमा पनि आफ्नो ठाउँमा छ, उसले आफ्नो फङ्सन पनि त गर्नु पर्यो नि। भनेको अर्को राम्रो मान्छे पठाउला, सभ्य मान्छे पठाउला, राजनीतिक नियुक्ति नभएको मान्छे पठाउला। यसमा चाहिँ तपाईँले उपयुक्त, माओवादीले देखेको उपयुक्त संसद पुनर्स्थापना कि निर्वाचन?
हामीले त एकदम हाम्रो त आधिकारिक धारणा र हामीले हाम्रो पार्टीले निर्णय गरेको र पार्टीले भनेका कुरा के हो भने हामीले त्यो पहिलो दिन जे जे लेख्यो भन्ने कुरा एउटा कुरा भयो होइन। संविधान त त्यो खालको संवैधानिक जुन खालको अवैधानिक भयो असंवैधानिक भयो भन्ने कुरा त हामीले गरिरहेकै छ। त्यसो हुँदा पनि आजको व्यवस्था, आजको संविधान यसलाई जोगाउन, यसबाट चाहिँ यहाँबाट माथि उठ्नको निम्ति चुनावमा जानुपर्छ भन्ने हामीले भन्यौँ। हाम्रो पार्टीको पहिलो कुरा यो हो। अब तपाईँका चाहिँ सरकार चाहिँ कि सरकार, यो सरकारको ब्याकग्राउन्ड सबै कुरो चाहिँ के देख्छ भने दलहरू चुनावमा जाने भन्दा पनि सरकार चुनावमा जाँदैन हो।
किन?
सरकार किन जाँदैन भने सरकारको तयारी छैन नि त, सरकार त्यो ठाउँमा छैन नि। अहिले तपाईँ सुशासनको कुराकानी गरेर यावत कुराकानी भन्ने कुरो चाहिँ दोस्रो सुशासन कुराकानी गऱ्यौँ नारायणजी, मैले भन्यो दुर्गा प्रसाईले पनि मैले 6 करोड खर्च गर्यो भन्यो, यहाँ 17 करोड कि कति अर्ब खर्च भयो भनेर भन्यो। अब यो पनि यसको पनि भ्रष्टाचारको हिसाब किताब कहाँ कहाँ के हो त होइन? भनेपछि एउटा कुरा यहाँनिर यो सबै घटनाक्रमहरूले तपाईँ जेन्जीहरूको घाइतेहरू सबै ठाउँमा पुगिरहेका छन्।
अस्पतालमै छन् सर।
त्यही त जेन्जीहरूको जुन खालको उपचारको अवस्था छ, तपाईँका चाहिँ त्यो आशिका तामाङ भन्ने बहिनी लगायतका मान्छेहरू सबै जेन्जीहरूको घाइतेहरूको घर घरमा पुगेर खाद्यान्न पनि बुझाएको छ हो, अनि खाद्यान्न बुझाउँदैछ। अनि त्यो यदि सरकारले तोकेको उपचार तोकेको व्यवस्था गरेको भए आशिकाहरूले किन दिनु पर्यो हो? दिनुपर्ने नै थिएन नि। भएपछि सरकारको पनि सरकारको घाइते र जेन्जीहरूको नामबाट सरकार के गरिरहेको छ भन्ने प्रश्नहरू पनि बजारमा उठिरहेको होइन।
त्यसो भए निर्वाचनमा तपाईँहरूलाई संशय छ।
एकदम हामीलाई त मलाई चाहिँ छ, म अब पार्टीको कुराकानी गरेँ, मैले व्यक्तिगत रूपमा कुराकानी गरेँ, यो सबै घटनाक्रमहरूले
होइन, पार्टीले निर्वाचनमा जानुपर्छ, यो सरकारलाई सहयोग गर्नुपर्छ पनि भन्ने, अनि संशय तपाईँहरूलाई हुने किन त फेरि?
होइन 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 नेतृत्व मात्रै होइन, माओवादी पार्टी सिङ्गो पार्टी निर्वाचनको तयारीमा गइसक्यो नारायण।
नेतृत्व त सरकारलाई सहयोग गर्छौँ, जेनजीको यो सरकारलाई हामी सहयोग गर्छौँ, तर निर्वाचन हुँदैन भन्नेमा हुनुहुन्छ तपाईँ। फेरि
म मेरो व्यक्तिगत कुराकानी गऱ्यो भने यो घटनाक्रमहरूले निर्वाचन यिनीहरूले गर्नै सक्दैन, गर्दै गर्दैन, गर्ने ठाउँमै छैन।
गर्ने ठाउँमै छैन, कारण के त त्यसो भए? गर्ने ठाउँमै नहुने।
कारण त तपाईँ कारण देखिरहनु भएको छ
पख्नुहोस् न, राष्ट्रपतिले सर्वदलीय बैठक आह्वान गर्नुभयो अस्ति भर्खरै। यो प्रधानमन्त्रीले यदि निर्वाचन गर्ने हो भने त निर्वाचन आयोगलाई, यसका स्टेक होल्डरलाई कुराकानी गर्नुपर्छ। अस्ति बालुवाटारमा छलफल भयो होइन भनेको, अनि शान्ति सुरक्षा कस्तो छ भनेर अस्ति हिजो मात्रै छलफल भएको अवस्था छ।
भयो, त्यहाँ पनि हेऱ्यो नि त,
भनेको माहौल त बन्दैछ नि। कार्तिक 30 गतेसम्मको दल दर्ताको कुरा छ, मतदाता नावलीको कुरा छ, यी त काम त भइराखेका छन् नि सर।
त्यो तपाईँका चाहिँ त्यो नङ्गै पारेका चाहिँ सुरक्षाकर्मीहरू छ नि, तिनका मनबल उठाइयो, के गर्यो? हो, त्यो 6-7 हजार हतियार ल्याउनुपर्छ भनेर भनिरहेका छन्, त्यो हतियार फिर्ता आयो, के अरे त्यो के गर्न खोजेको? त्यो हतियार के अहिलेको गृहमन्त्री केही त्यहाँका चाहिँ रसभाका केही साथीहरूले त्यो हतियार लुकाएर राखेछ चुनावमा प्रयोग गर्नुपर्छ भनेर? कहाँ छ त्यो हतियार? अहिलेको गृहमन्त्रीले राखेको छ? कहाँ राखेछ? किन खोजी गरिरहेको छैन? यहाँ बेकारमा प्यार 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 गृहमन्त्री पुरा चाहिँ चिच्याएर त हुँदैन नि यार। त्यही कारणले यो आफैमा चुनाव गर्ने ठाउँमा छैन।
तपाईँहरूले त्यो माहौल बनाउनुहोस् न त।
हामीले के होइन, मेरो हातमा छ त त्यो बन्दुक, त्यो कार्य योजना, म त चुनाव लड्ने हो, मेरो पार्टी चुनावको लागि तयारी गरिसक्यो। मैले भन्न खोजेको यहाँ हो कि नारायणजी, सरकारको जुन खालका चाहिँ जुन दायित्वभित्र सरकार चाहिँ त्यहाँ छैन, तब उल्टो उल्टो काम गर्न खोजिरहेका छन्। त्यस कारणले अब तपाईँका चाहिँ अनि यो फेसबुकमा गृहमन्त्री दैनिक रूपमा आउनुपर्छ बाहिर, को के हो? अनि त्यो हतियार र त्यो बन्दीहरू फिर्ता ल्यायो, त्यो बन्दीहरूले मान्छे मारिरहेछ, बन्दीलाई पनि मारेको छ कति ठाउँमा, मान्छे होइन, त्यसको मानवाधिकार हुँदैन। अनि तपाईँको चाहिँ एकहोरो तपाईँको चाहिँ
त्यसो भए निकास के त? त्यसो भए पर्खनुहोस् न, निकास के त?
त्यो पनि अहिलेको गृहमन्त्री कानुन पनि हो नि
निर्वाचन हुँदैन, जेनजीले भनेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी, तपाईँहरू पहिल्यैदेखि नोट अफ डिसेन्ट लेखेर आएको पार्टी, निर्वाचनमा जान्छु पनि भन्नुहुन्छ, निर्वाचन गराउँदैन पनि भन्नुहुन्छ।
होइन। हामी त त्यहाँ
यो अलमलको स्थितिले देशले निकास पाउला त सर?
होइन हामी चाहिँ के हो भने हामी कुनै पनि मूल्यमा चुनाव गर्नुपर्छ। त्यस कारणले यो सरकारको अहिलेको जो खालका गृहमन्त्री लगायतका चाहिँ साथीहरूले आफ्नो कार्यशैलीमा चेन्ज गर्नुपर्छ।
त्यति भयो भने निर्वाचन हुन्छ।
हुन्छ, त्यो पछि भने त तपाईँका युनिफर्मका कुरा हुन्छन् त, तपाईँको सुरक्षाको छैन।
गरेकै त होला नि सर, सरकारले राज्यले गरेकै त होला नि।
कहाँ गरे त? म त्यो पुलिससँग पनि बुझिरहेकै छु, सूचना तपाईँहरू मिडियाकर्मी साथीहरूसँग बुझेकै छु, त्यो सरकारको किचनमा बस्नेहरूसँग पनि बुझेको छु मैले।
आजको भोलि मनोबल कसरी हुन्छ र सर? सबै जलेको थियो, बिस्तारै बिस्तारै ग्रुमअप हुँदैछ।
त्यही त तपाईँको चाहिँ कति महिना भयो अब यो सरकार कति भयो,
पर्खनुहोस् न, त्यो जल्दाखेरि तपाईँहरू लुकेर बस्नुभयो, अहिले तपाईँहरू उफ्रन थाल्नु भएको छ।
कहाँ लुकेर बस्यो? होइन, हामी यति कुरा नारायणजी माओवादी पार्टी हिजो त्यो तपाईँ जल्नुभन्दा अगाडि जुन अवस्थामा थिए, हामी अहिले पनि त्यही अवस्थामा छौँ।
सरकारले त्यो सबैलाई म्यानेज गर्नु छ, सिंहदरबारलाई ठड्याउनु पर्ने छ।
हामी कोही यो अहिलेको चाहिँ काङ्ग्रेस एमाले अरू साथीहरू जस्तो उफ्रिनु जरुर छैन कि हामीलाई।
त्यसो भए यो अहिले जुन तपाईँले भन्नुभयो नि, बडा गम्भीर कुरा गर्नुभयो, एमाले पनि त्यही भनेको छ, कङ्ग्रेसले पनि त्यही भनेको छ, तपाईँहरू पनि त्यही भन्दै हुनुहुन्छ। शान्ति सुरक्षाको कुरा, प्रहरीको मनोबलको कुरा, सवारी साधनका कुरा सबै जलेका छन्, त्यो सबै व्यवस्थापन त गर्नु पर्यो निर्वाचनका लागि भनेको अस्ति के कति निकासा गर्ने भन्ने कुरा पनि आएको छ। तपाईँहरूले यो माहौल भनेको चाहिँ जेनजीले जुन आन्दोलन गरेर जसप्रति लक्षित थियो पुराना दल, तपाईँहरूले भन्नुहुन्छ प्रचण्डलाई त्यो ठाउँमा नराख्नुहोस्, कङ्ग्रेस एमाले सँगै माओवादीलाई पनि नराख्नुहोस् भन्दै हिँडिराख्नु भएको छ, त्यसको डिफेन्ड गरिराख्नु भएको छ। भनेको त्यो वातावरण बनेको छैन हो घर दैलो जाने, जनताकोमा जाने,
होइन, हामी त गइरहेछौँ, हामीलाई त केही छैन, हामी त गए।
तपाईँहरूलाई केही छैन।
अध्यक्ष तपाईँ
देखिराखेका छौँ, त्यही भएर सोधेछु मैले।
होइन, अध्यक्ष धादिङ पुग्नु भएको छ, चितवन पुग्नु भएको छ, तपाईँको चाहिँ मधेस पुग्नु भएको छ, तपाईँ सिन्धुपाल्चोक पुग्नु भएको छ, हिजो अस्ति न दिन मुस्ताङ पुग्नु भएको छ।
होइन, मुस्ताङ पनि पुग्नु भएको छ, तर त्यो पार्टीमा प्रवेश पनि गराउनु भएको छ। फेरि कतै जेनजी खतरा हुन्छ कि भनेर हात यसरी सुरक्षाकर्मीले यसरी समात्दै माला लगाउँदै हिँड्नु भएको छ। डर पनि रहेछ नि त।
त्यो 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 माला लाउने बेलामा यो तपाईँको चाहिँ यो विषयमा यस्ता कुराहरूसँग पछि नलाग्नु नारायणजी। माला लाउने इत्यादि गर्ने, जनतासँग सँगै जाने, त्यो कुन उद्देश्य ऊ गइरहेको छैन भन्नु
अरूभन्दा बढी हिँडेको छ, जनतासँग गएको छ, यसरी बुझौँ त्यसो भए।
होइन, होइन बढी होइन, त्यो तपाईँको चाहिँ कन्टिन्यू छ भन्नुपर्छ।
ओके, त्यसो भए जेनजी पुस्तालाई तपाईँहरूले के गर्दै हुनुहुन्छ? जेनजीका कुरा त हामीले उठाएका कुरा भन्दै हिँडिराख्नु भएको छ,
हाम्रो अध्यक्षले भनिसक्नुभयो यो पार्टी माओवादी पार्टी भनेको जेनजीको पार्टी हो भनेर भन्नुभएको छ। कुरै यही हो अधिकारी कुरा।
जता पनि लपक्कै।
होइन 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 यति न।
सरकार भनेको हामी समर्थन गर्ने हो, जेनजी भनेको पनि हाम्रै हो।
अब यो तपाईँले अर्को ढङ्गले व्याख्या गर्दाखेरि नारायणजी, जेनजी माओवादीको एजेन्डामा लपक्कै भन्न सक्नुहुन्छ तपाईँले, किन होइन तपाईँले भन्न सक्नुहुन्छ कि किनभने
मैले भनेको छैन, मैले भनेको छैन, भन्दिनँ मैले। त्यो मलाई थाहा छ नि त, 72 सालको कुरा मलाई थाहा छ, म भन्दिनँ।
72 सालमा प्रचण्डले फरक मत राखेको विषय आज जेनजीले उठाइरहेछ। भएपछि त प्रचण्डको पार्टी माओवादी पार्टी जेनजीमा लपक्क हो कि
त्यसो भए जेनजीले स्वीकारेको अवस्था छ त तपाईँहरूले भन्दै गर्दाखेरि?
स्वीकार्य? तुलनात्मक रूपमा हेऱ्यौँ भने तपाईँको आजको जुन खालको स्थिति हेऱ्यौँ भने जेनजी हामीले खबरदारी हामीले पनि गरिरहेका छौँ। जेनजीले सबै नेताहरूलाई सबै दलहरूलाई एकै ठाउँमा नराख्नुहोस् भनेर भनेका छौँ हामीले। त्यही कारणले हामी चुनाव गर्ने भनेका छौँ। जेनजीले भनेको कुरा लागू गर्नुपर्छ भनेका छौँ। त्यही कारणले काङ्ग्रेस र एमाले र माओवादी फरक यहाँ हो।
तपाईँले भन्दै गर्दा जेनजीले स्वीकारेको छ त?
होइन
माओवादीको नेतृत्वले त भन्छ जेनजी हाम्रै हो, उसै हो भन्छ।
होइन, माओवादीलाई यस्तो कुरो हो कि माओवादीलाई उनीहरूले माना या नमाना दोस्रो कुरा, माओवादीले बोकेको एजेन्डा सडकमा आयो कि आएनौ, राजनीतिक टेबुलमा आयो कि आएनौ पहिलो कुरै हो। त्यसैले आज हाम्रो एजेन्डा टेबुलमा आएको छ, हामीले त्यो एजेन्डाको संरक्षण गर्नुपर्छ। त्यो एजेन्डाको संरक्षण गर्नु भनेको जेनजीको भावनालाई सम्मान गर्नुपर्छ भन्ने हो।
भावनालाई सम्बोधन गर्नलाई अहिलेको विषम परिस्थितिलाई सङ्कटबाट टार्नको लागि राष्ट्रिय गोलमेज सम्मेलन पनि आवश्यक छ भन्छन् कोही कोही नेताहरू।
होइन, को कोले के के भने मलाई थाहा छैन।
तर निर्वाचन हो।
मेरो मात्रै मैले अस्ति नै पनि तपाईँलाई भने, मेरो कुराकानी गर्नुहुन्छ तपाईँलाई त्यो म व्यक्तिगत कुराकानी गऱ्यौँ भने मैले भन्यो भने के चाहिँ हो भने यो अहिलेको जो खालका चाहिँ संसद चुनाव भनेको 84मा गर्ने 82को चाहिँ फागुन 21 मात्रै गर्दैछ। यो यहीँनिर षड्यन्त्र भइरहेको छ। यो विषयमा गम्भीरताका साथ बुझ्न जरुर छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, नेपाल सरकारका पूर्व मन्त्री सूर्यमान दोङ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
नमस्ते।